बिहान परेको लभ बेलुका ब्रेकअप यार, मेड इन चाइना अहिले छ भरे छैन खालको लभ पऱ्यो क्या मेरो माको सम्झ्यो भनेको। म गएँ जा माकासुली होइन, म तँभन्दा राम्री च्वाक च्वाक मैयाहरू अझै पनि पटाउँछु क्या, म इटरीको ठाउँमा छु होइन, म तँभन्दा राम्री राम्री छक्का तिर्का तेस्रो लिङ्गीहरू सबै थोक पटाउँछु क्या म। यो साइडमा नम्बर छ, यो नम्बर चाहिँ लिक हुनु पऱ्यो एनी how, वाक्कै बनाऊ केटा हो, फोन गर जान्छु ल म चाहिँ, अब म सिङ्गलै ठिक छु, हामी नबोलौँ ल भनौँ। एकछिनमा ल परौँ भन्छ, आई उसैले आई भन्छ, उसैले हेलो भन्छ, उसैले खाजा भुजा सोध्छ, उसैले के गर्दै हुन्छ यताउता फलाना ढिस्को सोध्छ। एकछिनपछि चाहिँ नबोलौँ म त सिङ्गलै ठिक छु तेरै राख्नुपर्छ होइन, साइड जिएफहरू राख्नुपर्छ, किनकि कति बेला कुन चाहिँले छोड्छ त्यो त हामीलाई पनि थाहा हुँदैन क्या।
Few moments later.
केटीको जात के लभ परेको 5 मिनट हुन पाएन, फोटो उसको आफ्नो प्रोफाइलमा फोटो राख्नु पऱ्यो, अनि त्यसपछि अझ भएन कभरमा पनि राख्नु पऱ्यो, अनि त्यसपछि के भन्छ मेन्सन सेन्सन हान्न थालिहाल्नु पऱ्यो, स्टोरीमा ट्याग हान्न थालिहाल्नु पऱ्यो, आइडी पनि चाहियो अरे क्या बाङ भोसडाहरूलाई एकैछिनमा आइडी पनि। Welcome back to my another new भिडियोमा तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ झारेपाती भिडियोमा। त जस्ट अनि गाइजहरू, आज चाहिँ मसँग एउटा के घटना घट्यो भन्दाखेरि चाहिँ जस्ट तपाईँहरूले थाहा पाइसक्नु होला टाइटल थाहा देखेर होइन। सो मेरो चाहिँ 1.5 घन्टे पनि होइन क्या, 1 घन्टे लभ पऱ्यो क्या, महा कसम चाहिँ भनेको होइन, लभ पर नपाई नै लभ पर नपाइकन ब्रेकअप भयो क्या मेरो, त्यस्तो खालको लभ पऱ्यो साथीहरू भाइहरू मेरो चाहिँ होइन। सो अनि त्यसपछि मेरो फेरि अर्को जिएफले देख्यो भने फेरि मेरो घाटै घाटा हुन्छ, त्यो फेरि त्यो माइली जिएफले देख्यो भने मलाई घाटा हुन्छ, फेरि त्यो जेठीले देख्यो भने फेरि त्यो यार घाटै घाटा छ क्या, धेरैवटा जिएफ मलाई लास्टै घाटा छ होइन। सो अनि त्यो जिएफसँग भनेको जिएफ चाहिँ के जिएफ पनि त्यो जम्मा 1 घन्टाको लभ पऱ्यो होइन। सो अनि म चाहिँ त्यसको चाहिँ म तपाईँलाई हल्का चाहिँ यसो स्क्रिनसटहरू देखाइदिन्छु, पुरै स्क्रिनसट देखाइदिन्छु होइन। त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ त्योसँग बोलेको च्याटिङ स्याटिङको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ म तपाईँलाई एकदमै सिसियर आशा गर्दछु होइन। तपाईँहरूलाई यार यो भिडियो हेरेर चाहिँ मजा लागेन भने यार तपाईँहरूलाई त म कसम चाहिँ के भन्नु क्या, भगवानै हुन्छ क्या तपाईँहरू त यार। यति कुरा यो भिडियोमा होइन, मा कसम चाहिँ मैले केही ढाँटेको छुइनँ केही। यो फेरि आज बिहान भर्खरको घटना हो क्या, बिहान भिडियो सुट बेलुका गरिरहेको छु म, बिहान फेरि छिटै उठ्छु आज भोलि चाहिँ होइन, बिहान 7 बजीतिर उठेँ म, जस्ट उठेर अनि खाजासाजा खानको लागि म अब बिहान रेडी हुन्छु नि त। अनि त्यसपछि त्यो भन्दा एसएमएस आयो होइन, अनि त्यसपछि त्यो स्क्रिनसटहरू देख्न सकिहाल्नुहुन्छ होला, सबै मैले स्क्रिनसटहरू यहाँ राखिरहेको छु, मैले कुनै डिलिट गरेको छैन होइन। गएँ अनि चट्ट पारेर अनि फेरि आएर खाटमै सुतेँ होइन, लडिरहेँ। अनि त्यसपछि मेसेज आएको रहेछ क्या, अब बिहानभर रातिहरू ऐसै थुप्रैले मेसेजहरू गर्छ नि त। अनि त्यसपछि म फेरि केटाको हेर्दिनँ, केटीको मात्रै मेसेज हेर्छु।
गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे।
अनि त्यसपछि केटीको मेसेज आएको रहेछ, अनि त्यसपछि हाई भनेर आएको रहेछ क्या, हाई त मैले भनेको थिएँ होला बेलुका, अब उसले बिहान हजुर भनेको। अनि त्यसपछि पनि के कसो छ भनेर यताउता हालखबरहरू सोधेँ, अनि तपाईँले देख्न सकिहाल्नुहुन्छ होला। मैले चाहिँ थोरै हल्का त्यसलाई चाहिँ के भन्छ रिभिजन कि के भन्छ नि त्यो मात्रै गर्न खोजेको क्या त्यो होइन। अब केटाहरूको गफ त हो, अनि अब लम्बाइ चौडाइ गरेर हामी मिलाइजुलाइ गरेर यताउता ट्याकन टुकुन पार्छौँ भनेर चाहिँ मैले अनि के छ हालखबर यता त्यता फल्नु यसो खाजा भातको कुराहरू सोधेँ होइन। भात खाजाको गफ सोधेर मैले बोल्नको लागि हल्का अब बानी गरौँ भनेर चाहिँ उसलाई अब कुनै केटी त फेरि एटिट्युड कन्डाम एटिट्युड हुन्छ क्या, कुनै केटीको फेरि थोपडा कुच्चिएको भाँडा जस्तो हुन्छ होइन, फेरि एटिट्युड आमा कसम विश्व सुन्दरी जस्तो हुन्छ क्या एटिट्युड। अनि त्यही भएर मैले चाहिँ बातचित गरेर कुराहरू लम्बाएँ, लम्बाउँदै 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 लगेर मैले चाहिँ अनि त्यसपछि के के सोध्दै गएँ, सोध्दै गएँ, सोध्दै गएँ, सोध्दै गएँ होइन, ट्याक्क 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 मैले सोध्दै गएँ के छ कसो छ होइन, कुन ठाउँबाट हो के हो, अब केटा भने त्यही त हो नि होइन, तपाईँ कुन ठाउँबाट, ए तपाईँ पनि होइन कहाँ तिमी ठोकिदिएँ मैले होइन, तिमी कुन ठाउँबाट हो अनि कहाँ कति केमा पढ्छौ कति हो एज भनेर सोध्दै सोध्दै गएँ मैले होइन। अनि त्यसपछि मैले सोधेँ तिम्रो एज कति हो भनेर सोधेँ, अनि उसले फेरि सोध्यो तपाईँको चाहिँ एज कति हो भन्यो होइन। अनि त्यसपछि मैले भने मेरो एज त म त जम्मा 16को थिएँ, फेरि केटीहरू त धेरै ठुल्ठुलो हुन्छ नि त, अनि आफूभन्दा सानो भइदियो भने त भाइ बनिहाल्छ क्या फेरि, माको सम्झ भनेको भाइ भने त फेरि गाह्रो हुन्छ, भाइटिका लाउन कहाँ कुद्नु म पनि होइन। अनि मैले 18 ठोकिदिएँ एकैचोटि होइन, अनि 18 वर्ष हो म भन्थेँ, ओखो अनि 18 भनेर चाहिँ ओ हो र भनौँ, अनि तिम्रो कति हो मैले भनेँ। अनि त्यसपछि उसैले चाहिँ भनौँ म त 17 भन होइन, ए आफूभन्दा त एज टिनेजकै रहेछ भनेर सोचेँ, तर म त जम्मा 16 वर्षको थिएँ मा कसम चाहिँ भनेको होइन। अनि ऊ पनि खादबारीकै रहेछ, म चाहिँ अहिले इटरीमा बस्दैछु होइन, अनि ऊ चाहिँ खादबारीको रहेछ, खादबारी त्यता गोवाबारी कि कता बस्छ अरे। अनि त्यसपछि कतिमा पढ्छु भन्यो, 11मा पढ्दो रहेछ, म पनि 11मै पढ्थेँ, बट म चाहिँ एजुकेसन पढ्थेँ, म चाहिँ टेक्निकल भनेर हल्का गफहरू लाउँछु, बिष्ट भाइ त फेरि गफमा त नो कम्प्रोमाइज क्या, फेरि झापाले जित्ने गफ हानिदिन्छ क्या, म केपी ओलीलाई सेकेन्ड पार्ने मान्छे पनि म एकै गफमा होइन। अनि त्यसपछि चाहिँ गफहरू हुँदै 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 गयो, अनि एकदम से कुरो मैले यति लम्बाएँ यति लम्बाएँ होइन, त्यो केटी मसँग फ्यानै भयो होला क्या भनेर सोचेँ मैले होइन। अनि त्यसपछि मैले आँटी भएर, म त फेरि आँटी छु नि त, अनि त्यसपछि तिम्रो बिएफ छ भनेर मैले यसो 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 गरेर नै छैन भनौँ। अनि त्यसपछि ओहो यार अब त साइडमा हाल्नुपर्छ, यसो त बिएफ सिएफ रहन्छ भनेर मैले मक्कै मक्कै भएँ क्या, म त लपक्कै भएँ। अनि बिहानको लगभग करिब करिब 7:30 जति भयो, आधी घन्टा हामी लगभग बोलिसकेको थियौँ। अनि त्यसपछि अझै मेरो चाहिँ म चाहिँ 8:40मा जबको लागि निक्लिन्छु। अनि त्यसपछि अन्त भोलि भोलि गर्छु भनेर भन्नुभयो भने। अनि त्यसपछि भाउजू पनि उठेर आउनुभयो। अनि त्यसपछि मैले चाहिँ भाउजू साउजू भालाइदिनँ क्या, भाउजूले पान तारा दिनुभयो, पानी खाँदै एसएमएसको रिप्लाई दिँदै गएँ, पानी खाएको पनि थाहा भएन, जिब्रो खुल्किएको छ, तातो पानीले जिब्रो पिल्साएको त्यो पनि थाहा थिएन मलाई, ल बोल्नको चक्करमा त्यस्तो हुन्छ क्या च्याटिङ भनेको। अनि त्यसपछि बोल्दै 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 गएँ एकदम चाहिँ होइन, यताउता कुराहरू सोध्दै गएँ, फोटो मागेँ, फोटो पनि दियो।
अनि त्यसपछि मैले मेरो फोटो हालिदिएँ, ह्यान्डसम हुन्छ भनिदियो होइन। अनि त्यसपछि म त अब त्यत्रो ह्यान्डसम त थिइनँ, त्यो फोटो एडिटिङहरू चाहिँ इफेक्ट सिफेक्ट लगाएर बनाएको। त्यसपछि के के हुँदै गयो भन्दाखेरि चाहिँ मैले फोटो मागेँ, फोटो पनि दियो। अनि त्यसपछि यहाँ देख्न सक्ने हुन्छ के अरे मेसेन्जरको च्याटिङ लिस्टहरू चाहिँ मैले एकदम से राखिदिइरहेको छु कि। अनि मैले मेसेन्जरमा फोटोसोटो मागेँ, फोटो हेरेँ, राम्रो खासै राम्रो त थिएन होइन। त्यो वाइड एङ्गलमा यति पर खिचेको फोटो थियो, कता हो कहाँ हो थोपडा केही पनि थाहा थिएन मलाई होइन, र पनि राम्रै छ भनेर ठोकिदिएँ मैले चाहिँ होइन। सिङ्गल छौ भने ल परौँ मैले भने, यसो गरेर भन्दा ठाडै भन्ने, ल परौँ भन्ने होइन। अनि त्यसपछि उसले के भन्यो भने खै आजभोलि केटाहरू त अब चिटर हुन्छ के हुन्छ भनेर भनिरहेको थियो। अनि अस्ति बेसी भ्यालेन्टाइन डेमा फेरि ध्वंस केटाहरूले भ्यालेन्टाइन डे मनाएर छोडेको जस्तो लाग्थ्यो मलाई चाहिँ फोटो हेर्दाखेरि चाहिँ होइन। अन्त अनि त्यसपछि र पनि मैले केही पनि भइनँ होइन। अब अरूले पालिएर अरूले नै अब कुदाइसकेको सेकेन्ड ह्यान्ड बाइक भए पनि कुदाउनुपर्छ आफूले, थर्ड ह्यान्ड भए पनि कुदाउनुपर्छ भन्ने सोच आएर चाहिँ मैले चाहिँ अनि अब ठिकै छ भनेर मनमा ढुङ्गा राखेर भए पनि मैले चाहिँ अनि ल परौँ भनेर चाहिँ भनिदिएँ होइन। त्यतिकैमा जतै जतमा के भयो भन्दाखेरि चाहिँ मैले ल परौँ भनेर यति भनिदिएको थिएँ। उसले चाहिँ अनि अब हल्का केटीको गफ हुन्छ नि त, केटाहरू त चिटर हुन्छ, अब कतै त त्यत्तिकै टाइम पासको लागि बोल्छ, यता हुँदा हुन्छ प्ले गर्ल प्ले बोय हुन्छ भनेर भन्यो। अनि त्यसपछि म पनि हल्का अब सान्त्वना दिउँ, फकाइदिउँ, अब लपक्कै गफ होइन, गफैको महल बनाऊ भन्ने कुरो भएर चाहिँ अब हुँदैन त्यस्तो केटाहरू हुन्छ त्यस्तै हुन्छ होइन, केटाहरू त्यस्तो हुँदैन, कहाँ त्यस्तो हुन्छ, चिटरहरू चिटिङ गर्दैन केटाहरूले चाहिँ, केटाहरू म त्यस्तो छुइनँ भने क्या, अर्थ त्यस्तै हो, म चाहिँ त्यस्तो अरूभन्दा फरक छु होइन। म भनेको चिटिङ पनि गर्दिनँ, केही पनि गर्दिनँ, म एकदम लोयल छु भने लोयल त के हुनु र, 3-4वटा गर्लफ्रेन्डहरू बनाएर राख्छु म मेसेन्जरमा होइन, एउटा नभए अर्को अर्को भने अर्को हुन्छ नि त, यसलाई चाहिँ चाँडा बनाउने सोचेको थिएँ म चाहिँ होइन। अनि त्यसपछि त्यति भन्दैमा केटी चाहिँ फ्यान भइगयो लपक्कै क्या, के भन्छ फिदा भइगयो छ मसँग क्या, कहिले देख्नु नभेट्नुको फ्यान फिदा भइगयो मेसेन्जरमा होइन। अनि त्यसपछि चाहिँ यसै गरेर हस् भनौँ, अनि हल्का अब मायाको इमोजी सिमोजीहरू हान्न थाल्यो। अब म पनि किन छोड्थेन, म पनि बिष्ट भाइ पो हो त भनेर मलाई नि सोच आयो क्या जोसै जोसमा। मेरो चाहिँ टाइम कति भएको थियो भन्दाखेरि चाहिँ 7 बजेर 40 मिनट गएको थियो। 40 मिनटमा मैले केटी पटाइसकेको थिएँ क्या, लगभग पटाइसकेको, प्रपरली पटाइ नै सकेको थिएँ होइन। त्यसपछि मैले आँटी भएर, म त आँटी त आँटी नै जमानादेखि नै। अनि त्यसपछि मैले I love you भनेर भनिदिएँ, यत्तिकै मैले I love you भनिदिएँ होइन। अनि मैले चाहिँ I love you भन्ने बित्तिकै अनि उसले चाहिँ के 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 भन्दै थियो, अनि I love you too reply दियो। फाइनली उसले चाहिँ मैले I love you भन्ने बित्तिकै उसले I love you too reply दियो होइन। त्यसपछि मा कसम चाहिँ भनेको नम्बर पनि मागिहालेँ मैले एकैछिनमा होइन, नम्बर पनि दिइहाल्यो फेरि एकैछिनमा। अखो केटा हो तिमीहरूलाई अर्थ केही होइन होइन, म अर्थ केही भन्न चाहदिनँ के। यो साइडमा नम्बर छ, यो नम्बर चाहिँ लिक हुनु पऱ्यो एनी how, वाक्कै बनाऊ केटा हो, फोन गरेर के गरेर हुन्छ वाक्कै नै बनाउनु पऱ्यो क्या, विरक्तै नै बनाउनु पऱ्यो क्या, नम्बर चेन्ज गर्ने बनाउनु पऱ्यो क्या। यो नम्बर चाहिँ यहाँ मैले साइडमा राखिदिएको छु होइन, त्यसले मलाई आएर यहाँ कुटोस् कि काटोस् कि मारोस् कि जे मतलब भएन मलाई, तर यो नम्बर चाहिँ यहाँ साइडमा राखिदिएको छु होइन। त्यो लड्कीले मलाई एकैछिनमा छोडेर गयो, अनि त्यो लड्कीले मलाई छोड्यो नि त। अनि त्यसपछि मेरो 1 घन्टाको लभ होइन, यो नम्बरमा चाहिँ केटा हो फोन गरेर वाक्कै बनाउनु पऱ्यो क्या, यो नम्बर चाहिँ म लिक गर्छु क्या, अर्थ फोटोसोटो के के लिक नगरे पनि नम्बर चाहिँ यहाँ लिक हुनुपर्छ भन्ने कुरो भयो। अनि नम्बर पनि दियो, मैले नम्बर पनि मागेँ, फोटो पनि मागेँ, अझै फोटो मागेँ मैले। अनि मैले मेरो लगभग 50-60वटा फोटोहरू हालिदिएँ मैले होइन। अनि उसले चाहिँ एउटा भिडियो बनाएर हालेछ क्या, भिडियो क्यापकटमा गएर भिडियो सिडियो बनाएर यहाँ राखेछ, त्यो भिडियो चाहिँ यहाँ यस्तो छ हेर्नुहोस् होइन, यही भिडियो हो क्या। अनि my hubby my boy भनेर बनाइगयो एकैछिनमा क्या, 5 मिनटमा मा कसम से लभ स्टोरी यताउता बनाइगयो। फेरि क्या मा कसम से भनेको आइमेको जात होइन, केटीको जात के, लभ परेको 5 मिनट हुन पाएन, फोटो उसको आफ्नो प्रोफाइलमा फोटो राख्नु पऱ्यो, अनि त्यसपछि अझ भएन कभरमा पनि राख्नु पऱ्यो, अनि त्यसपछि के भन्छ मेन्सन सेन्सन हान्न थालिहाल्नु पऱ्यो, स्टोरीमा ट्याग हान्न थालिहाल्नु पऱ्यो, आइडी पनि चाहियो अरे क्या बाङ भोसडाहरूलाई, एकैछिनमा आइडी पनि चाहियो उसलाई त मा कसम चाहिँ भनेको। अनि म त आइडी त दिन्न थिएँ होइन, कसैलाई दिँदै दिन्न क्या, त्यसका बाउको मेरो भाइ आमा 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 बाउ मेरो मरेको बाउ आएर मागे पनि म आइडी चाहिँ दिन्न क्या। मेरो यार मेरो प्रपर्टी के भन्छ पर्सनल आइडी म कसैलाई दिन्न क्या यार, मेरो केही दिनेवाला छुइनँ क्या, म आइडी चाहिँ दिनेवाला थिइनँ नि होइन। मैले कुरो घुमाएर यस्तो मजाले कुरो घुमाइदिएँ मैले होइन। अनि त्यसपछि मैले आइडी चाहिँ दिइनँ, आइडी चाहिँ माग्दै थियो, तर मा कसम चाहिँ त्यो त यति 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 प्ले प्ले गलल गलल गरल पेले पेले गलल मा कसम चाहिँ के हो पेले पेले प्ले गरल रहेछ होइन। अब होइन। अनि त्यसपछि मेरो लगभग टाइम भएको थियो क्या 8:40 समथिङ हो त्यस्तै कति भएको थियो होला होइन, लगभग हामी 1 घन्टा बोल्यौँ क्या मजाले। अनि त्यसपछि चाहिँ 1 घन्टा बोलिसकेपछि चाहिँ त्यस्तै त्यस्तै कुराहरू भयो होइन। बा आमा यताउता मैले फेरि मेरो बाउ चाहिँ विदेशमा छन् भने क्या, मेरो बाउले 5 वर्ष भयो होला पिँडा खान थालेको होइन। अनि त्यसपछि त्यस्तै त्यस्तै कुरो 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 हुँदै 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 गयो होइन। अनि मजै भइरहेको थियो। अनि म त अब ल यार एकचोटि पट्यो मेरो जिएफ बनो, मेरो चौथो नम्बरको जिएफ बनो भनेर म चाहिँ पुरै मस्त क्या आमामा मनमा लड्डु खाएँ बिष्ट भाइले भनेर आमामा दुई ल यार एकचोटि पट्यो मेरो जिएफ बनो, मेरो चौथो नम्बरको जिएफ बनो भनेर म चाहिँ पुरै मस्त क्या, आमामा मनमा लड्डु खाएँ बिष्ट भाइले भनेर आमामा दुइटै हातमा, दुइटा होइन क्या, दुइटा हातमा चाडा लड्डु भनेर म मखै परेको क्या। म एउटा लौन्डालाई ती तिनवटा चार चारवटा केटीहरूले पट्यो। त्यतिकैमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले बाई गऱ्यौँ, ऊ पनि पढ्न जाने अरे, अनि कता पढ्न जान्छु यस्तो त्यति कुराहरू के के गर्दै थियो। अनि त्यसपछि चाहिँ मैले लु हुन्छ जाऊ भन्ने मैले पनि होइन। अनि त्यसपछि भर्खर भर्खर बनेको जिएफ जानु त जाऊ त भन्नु परिहाल्छ होइन, तँ त फेरि एकचोटि भन्नु हुँदैन नि त, भड्किन्छ नि त। अनि त्यसपछि त्यही हो अब। अनि बोल्यौँ, लभ पनि पऱ्यौँ एकैछिनमा, हामी बोल्यौँ पनि, माया प्रो त्यो त हुन पाएन। अब जस उसले चाहिँ केसम्म चाहिँ बनाउनु भ्यायो भने मेरो हब्बी भनेर बनाउन चाहिँ भ्यायो क्या, टिकटक एउटा मतलब रिल्स बनाउन चाहिँ भ्यायो होइन। त्यो चाहिँ म सायद हालिदिन्छु होला यार फेसबुकतिर, म त्यस्तो लागिरहेको छ क्या। अनि लगभग 1 बजेको थियो, मेरो खाना खाने टाइम भएको थियो अफिसमा होइन। अनि त्यतिकैमा चाहिँ मैले के भनेँ भने वाट्सएपमा हाई भने, के हाई भने होइन, ओइ कि के भने होइन, त्यही नम्बर छ भनेर कल पनि गरेँ, कल उठेन। अनि त्यसपछि मैले ओइ भनेँ होइन। अनि त्यतिकैमा ऊ त पढ्न गएको थियो भने मलाई अफकोर्स थाहा छँदैछ, कलेजमा गएको थियो भनेर थाहा भएको थियो। अनि र पनि मैले कल गरेँ, अनि कल लागेन क्या। अनि त्यसपछि चाहिँ मैले कल गरेँ, कल लाग्दाखेरि कल लागेन उसको होइन, किनकि ऊ पढ्न गएको मान्छे थोडी नै उठाउँथ्यो भनेर मैले मक्कै भइरहेको थिएँ। अनि अनलाइनमा आयो, मैले अनलाइनमा मेसेज गरेको थियो, पक्कै पनि उसले बेलुका आएर हेर्छ, मिसिङ आयो होला भन्ने सोचिरहेको थिएँ म चाहिँ। अनि त्यसपछि चाहिँ त्यसकै माथि होइन उसले रिप्लाई दियो, के दियो भन्दाखेरि चाहिँ हौ भन्यो क्या, रैनी थियो नि त। अनि ऊ चाहिँ रैनी क्या, फेरि रैनी रहेछ होइन। अनि हौ भनौँ। अनि त्यसपछि चाहिँ के छ कसो छ सिचुएसन, पढ्दैछौ कि के छौ भने मैले सोधेँ। म पनि अब बिएफ मक्खै भनिरहेको थिएँ क्या मा कसम भनेको। अनि खाजा खायो भने अँ खायो, मेरो फेरि मेरो बाल मतलबै नदिइरहेको क्या, खाजा खायो भने अँ खाएँ भन्नु, अब आफ्नो तपाईँले खानुभयो भनेर सोध्नु पर्ने नि त, सोधेन होइन। अनि त्यसपछि खाजा खायो भने अँ खाएँ भने, अनि कहाँ छौ भने अब के अरे स्कुलमै छु भने, अनि देखाउ त भने देखायो पनि, त्यो वाट्सएपको चाहिँ म देखाउन सक्दिनँ, फेरि वाट्सएपमा लास्टै छाडा बोल्छु नि त। अनि कहाँ छौ भने मैले, अनि स्कुलमै के अरे कलेजमै छु भन्नु। अनि साथीहरूको फोटोसोटो खिचेर आएर त्यस्तो भाङमा सडा फोटो थियो होइन। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ फोटोसोटो हाल्यो कि कसो भनौँ। अनि एकैछिनमा के भनौँ भने हामी नबोलौँ ल, म सिङ्गलै ठिक छु कि, अन्त म चाहिँ लपसप नगर्ने अब होइन, म सिङ्गलै ठिक छु अरे के। बिहान परेको लभ बेलुका ब्रेकअप यार, मेड इन चाइना अहिले छ भरे छैन खालको लभ पऱ्यो क्या मेरो उहाँको सम्झ्यो भनेको यार। यस्तो मलाई सेन्टी त के सेन्टी हुने र त्यो, अब अर्को जिएफ छँदै थियो, मलाई त के मतलब छँदै थिएन, आए बेस्ट नभए बेस्ट, गए भए बेस्ट गर्ने जस्तो भइरहेको थियो मलाई चाहिँ। जान्छु ल म चाहिँ, अब म सिङ्गलै ठिक छु, हामी नबोलौँ ल भन उसले होइन। अनि मैले पनि केही पनि भएन, जाऊ जाऊ जाने भए जा, तँ माका सुली त गए जा, मलाई केही पनि मतलब छैन, तँभन्दा म राम्रै केटी पटाउँछु भनेर मैले सोचेँ, भनिदिइहालेँ एकैचोटि होइन। मैले बाँकी केही राख्दै राखिनँ क्या, तँ गए जा माका सुली होइन, म तँभन्दा राम्री च्वाक च्वाक मैयाहरू अझै पनि पटाउँछु क्या, म इटरीको ठाउँमा छु होइन, म तँभन्दा राम्री राम्री छक्का तिर्का तेस्रो लिङ्गीहरू सबै थोक पटाउँछु क्या म भनेर मैले यस्तो नै गफ जोतिदिएँ होइन। पटाउनु त के पटाउँथ्यो होला र, म बिहान गएर बेलुका आउँछु होइन, केही पनि देख्दिनँ, सबै त्यो मास असम से अर्काको लड्कीहरू हुन्छ यार, हात समाएर हिँडिरहेको हुन्छ, म चाहिँ अब हेरेर थोक्काने मात्रै हो कि। त्यही पनि मैले गफसफहरू ठोकठाक पारिदिएँ होइन। अनि त्यसपछि चाहिँ नबोल्ने भयो नबोल्ने पनि भनिदिएँ मैले त्यतिकैमा होइन। मा कसम चाहिँ मेरो 1.5 घन्टाको पनि होइन क्या, मेरो त 1 घन्टाको लभ पऱ्यो यार, फाइनली जिन्दगीमा मेरो 1 घन्टाको लभ क्या। मा कसम चाहिँ हरामी चुतिया चुतिया मा कसम चाहिँ केटीहरू के भन्नु, भालुमा नि छ त के हुन्छ, होत्तै हुन्छ क्या केटीहरू मा कसम चाहिँ। अहिलेको केटीहरू होइन लास्ट चुतिया क्या मा कसम चाहिँ। केटाहरू भनेको खेलाउन सम्झिन्छ क्या, खेलाउन ठुल्लु भाइ केटा हो, केटीले I love you hi hello भन्दैमा नपत्याओ के, अर्को साइडमा छम्मा हुन्छ होइन। मन चोर्न प्र्याङ्क गर्नको लागि हामीलाई चाहिँ के गर्छ भन्दै आउँछ, मेसेजहरू गर्छ, लपसप परौँ भन्छ, हामीलाई लपक्कै पार्छ, तालमा रिचार्ज कार्ड पनि लिएर जान्छ। अनि 1 घन्टापछि चाहिँ नबोलौँ ब्रेकअप। अनि यो के मजा भयो त मा कसम चाहिँ, मेरो त दिमागको दही बनाएर गयो होइन। अनि मैले सोचेँ कि त्यो त साला भालु नै रहेछ होइन, तेरो बाउ तेरो यो भिडियो चाहिँ केटा हो सङ्घसभाको पेजमा हाल्छु होइन म, सङ्घसभा चाहिँ एनी how सङ्घसभामा छरछारै पार्छु क्या यो भिडियोमा, खातबारीभरि तल्लो पाङ्ठाभरि चाहिँ म यो भिडियोलाई यति भाइरल गराउँ त के गरौँ त्यहाँ र। र पनि के भन्छु भने चाहिँ अन्तिममा केटा हो केटीको भर विश्वास नगराओ, साइडमा 3-4वटा लड्कीहरू अझै पनि साइड छम्माहरू राखाओ होइन, साइडमा लड्कीहरू चाहिँ राख्नुपर्छ होइन, साइड जिएफहरू राख्नुपर्छ, किनकि कति बेला कुन चाहिँले छोड्छ त्यो त हामीलाई पनि थाहा हुँदैन क्या। त्यही भएर म भन्छु कि नयाँ मालहरू पटाउनु चाहिँ होइन, तर यार नयाँ माल पनि यस्तो घटिया यस्तो चुतिया केटीहरू निक्लिन थालेछ अझ बेसी भन्यो भने यो रैनी केटीहरू क्या, रैनी केटीहरू त केटा हो विश्वास कसैको नगराऊ क्या, रनमतीको बाणहरू के। एक एकछिनमा लप्परू भन्छ, आई उसैले हाई भन्छ, उसैले हेलो भन्छ, उसैले खाजा भुजा सोध्छ, उसैले के गर्दै हुन्छ यताउता फलाना ढिस्को सोध्छ। एकछिनपछि चाहिँ नभनौँ म त सिङ्गलै ठिक छु, तेरै बहिनी यार तँ मासाला सिङ्गलै बस्ने भए के र खानलै बस्ने भए चाहिँ के खान हेलो भनेको, के खान हाई भनेको। अनि हाई भन्छ, लप्परू भन्छ, यताउता भन्छ, हाई पनि हो न लप्परू पनि भनिदिन्छु, म कसम चाहिँ एकछिनमा ब्रेकअप भन्छ। थट यस्तो हुँदैन होइन। जे चाहिँ यस्तै मजा मजा भयो होला तपाईँहरूलाई चाहिँ अन्तिममा भिडियो आएर चाहिँ कस्तो कस्तो लाग्यो होइन। त्यो भिडियोको चाहिँ त्यसको चाहिँ स्क्रिनसटहरू सबै यहाँनिर ट्याकटुक मैले राखिदिएको छु अनि त्यसको भिडियो चाहिँ भिडियोसहित पनि यहाँ राखिदिएको छु मैले। सबैजनाले सेयरहरू हानिदिनु होला। भिडियो कुन कुन के के मजा लाग्यो क्लिप काटेर हाल्न सक्नुहुन्छ मेरो भिडियोबाट होइन। यो भिडियोहरूबाट चाहिँ क्लिपहरू काटेर ड्याङ ड्याङ डुडुङ हाल्न सक्नुहुन्छ लङ भिडियोको। सर्ट्समा त फेरि स्ट्राइक हानिदिन्छु म त सिधै भनेको होइन। अनि त्यही नै हो, भिडियो मजा लाग्यो भने लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब हानिदिनु होला। हामी 3000 सब्सक्राइबर चाँडै पुऱ्याउनुपर्छ। अनि त्यही नै आजको भिडियो यस्तै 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 झारेपाती नै भयो। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आउनेछु भन्दै आजको लागि म यति लिएर जान्छु। Thank you so much, bye bye guys.